नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर जगमान गुरुङ। उहाँ संस्कृतिविद हुनुहुन्छ, एउटा प्राज्ञ, र उहाँ कार्यकारी निर्देशक नेपाल संस्कृत विश्वविद्यालय राष्ट्रिय सांस्कृतिक अध्ययन केन्द्रका कार्यकारी निर्देशक पनि हुनुहुन्छ। नेपाल चाड पर्व र एउटा पूर्वीय संस्कारले परिपूर्ण देश। पछिल्लो समयमा नयाँ पुस्ता कता कता हाम्रो यो परम्पराबाट अलिकति विमुख भएको त्यस्तो देखिएको छ। हामी ठ्याक्कै दशैंको मुखमा छौँ। अहिले सोह्र श्राद्ध, पर्सि 15 गतेबाट नौरथा प्रारम्भ हुन्छ। चाड पर्व संस्कृति, यसको महिमा र महत्त्व, मानव जीवनमा यसको के महत्त्व छ, विश्लेषणात्मक उहाँसँग आज म यस एउटा संस्कृतिविदसँग यसले मानव जीवनलाई पार्ने प्रभाव र हामी यो संस्कृतिमा किन रमायौँ, हाम्रा पुर्खाहरूले किन यसको अनुयायी बन्ने प्रयत्न गरे, विश्लेषणात्मक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ डाक्टर साहब।
नमस्ते।
हामी अहिले ठ्याक्कै दशैंको पूर्व सम्मुख भनौँ न, होइन, सोह्र श्राद्धको बीचमा छौँ। 15बाट नौरथा प्रारम्भ हुन्छ। हिन्दू संस्कृति, हिन्दू संस्कार कता कता मानिसहरूको अचेलको 21औं शताब्दीका नयाँ पुस्ता अलिक व्यवहारिक भएन, मानव जीवनसँग यसको तारतम्य मेल खाएन, तसर्थ अलिकति विमुख भएको त्यस्तो देखिया छ। बताइदिनुहोस् त, यो हिन्दू संस्कार, हिन्दू संस्कृति, पूर्वीय दर्शन, यो बारेमा अलिकति बताइदिनुहोस् न नयाँ पुस्तालाई। तत्पश्चात म अरू विषय पनि उठान गर्छु, किनभने तमाम जिज्ञासाहरू छ। यहाँ एउटा यस्तो व्यक्ति जसले हाम्रो पूर्वीय संस्कृतिका बारेमा राम्रो जानकारी राख्नुहुन्छ, यो दर्शकका लागि पनि यो बडा राम्रो खुराक होस्। कृपया।
सबभन्दा पहिले बडा दशैंको सुखद उपलक्ष्यमा यो विश्वको कल्याणको लागि समस्त मानवमा हार्दिक मङ्गलमय शुभकामना अभिव्यक्त गर्दछु। अब हिन्दू धर्म, आर्य संस्कृति, संस्कृत भाषाको कुरा उठाउनुभयो। अहिलेका ऋषिमुनि पुर्खाहरूले यसको संरचना गरे, अहिले हामीले त्यसको मर्म बुझेकै छैनौँ। यो त रूढिवादी हो, जडसूत्रवादी हो, यसमा केही वैज्ञानिकता छैन, मनोवैज्ञान छैन भनेर भन्छ। त्यसो कुरो बुझेकै छैन र बुझ्ने कोसिस पनि गरेकै छैन। र सबभन्दा पहिले यो संस्कृत भाषा अहिले मृत भाषा पनि भनेको छ, तर संस्कृत भाषा जस्तो परिष्कृत भाषा अरू केही पनि छैन। जस्तो अरू भाषामा एक वचन बहुवचन हुन्छ, संस्कृत भाषामा एक वचन, दुई वचन, बहुवचन हुन्छ। अगाडि पछाडि कुन शब्द आयो भने त्यसको स्वरूप के हुन्छ? जस्तो श्रीमद् भागवत महापुराणमा श्री कृष्ण आयो वयम नुम भनेको छ। किन नुम भने? अगाडि बहुवचन वयम आयो, अहम आएको भए नम हुन्थ्यो, अथवा कुनै वचन नआएको भए नम हुन्थ्यो। अगाडि वयम आएको हुनाले नुम भने, नुम भनेको नि नम भनेकै हो। उता तन्नः सर्व प्रचोदयात हुन्छ, तन्नो दन्ती प्रचोदयात हुन्छ। न, नको पछाडि विसर्ग भयो त्यो हामी, नो पनि हामी, तर तवर्ग आयो भने तन्नो दन्ती, सवर्ग आयो भने तन्नः सर्व। यस्तो किसिमको विशेषता छ। अनि अर्को भवानी शङ्करो वन्दे श्रद्धा विश्वास रूपिण एउटा श्लोक छ। भवानी भनेको स्त्री, शङ्कर भनेको पुरुष, अनि श्रद्धा भनेको स्त्रीलिङ्ग शब्द, विश्वास भनेको पुल्लिङ्ग शब्द। श्रद्धा भन्नाले भवानीलाई श्रद्धा, शङ्करलाई विश्वास। कस्तो किसिमको प्रयोग छ त्यहाँ? यस्तो अचम्मको चाहिँ नि यो भाषा हो, विश्वको यो मृत भाषा होइन, अमृत भाषा। तर अहिले संस्कृत पढ्ने र पढाउनेहरू नै असंस्कृत छन्, यसको मर्म बुझ्न सकेको छैन। र हिन्दू धर्ममा यो संस्कृत वाङ्मयमा विज्ञान पनि छ, मनोविज्ञान पनि छ, यहाँ नभएको कुरो केही पनि छैन। यसको लागि हामीले अर्कै विषयमा अर्कै दिनमा चर्चा गर्नुपर्छ। र आज हामी दशैंको मनोविज्ञान के हो, यसको विज्ञान के हो, यसले नेपाली जनमानसलाई कसरी एकातामा बाँधेको छ, कसरी राष्ट्रियताको भाव जगाएको छ। जस्तो अब अहिलेको
मैले अलिकति यो प्रारम्भ गरौँ है।
हजुर।
यो जस्तो अहिले हामी सोह्र श्राद्धको क्रममा छौँ। यो सोह्र श्राद्ध यो भनेको चाहिँ के? किनभने यहीँबाट प्रारम्भ गर्नु, त्यसपछि अरू विषय क्रमशः आउँदै गर्छ।
र चाहिँ नि यो हिन्दू धर्म आर्य संस्कृति त्यागको संस्कृति हो। अब यहाँ सोह्र श्राद्धको कुरो भन्दा अलि तीजको कुरो ल्याउनुपर्छ। दसैँमा त मोज मजा गर्ने, मासु खाने, पिङ खेल्ने, नयाँ लुगा लगाउने, रमाइलो गर्ने चाड हो दसैँको एउटा पक्ष। तर आफ्नो छोरीबेटीले के खाए के लाए भन्दाखेरि सबभन्दा पहिले दसैँ आउनुभन्दा सोह्र श्राद्ध आउनुभन्दा पहिले तीजमा छोरीबेटीलाई ल्याएर उसको मुखमा मिठो चोखो खुवाइदियो। छोरीबेटीलाई अम्कायो, के दक्षिणा पनि दिए। त्यसपछि अर्को दैव दिने पितृ हार्ने भने पितृलाई खुसी बनाउनु पर्यो। आफ्ना आफ्ना चाहिँ बा आमा पति श्रीमती बितेका तिथिहरू पनि छ वर्षको, तर सोह्र श्राद्धमा पितृलाई तृप्त गरिदिएपछि अनि पितृ खुसी हुन्छ। अब
यसमा अलिकति जोडेँ, म एउटा सञ्चार क्षेत्रमा काम गर्ने मानिस भएको हुनाले यो विषयलाई अलिकति उठाउन चाहेँ मैले, किनभने नयाँ पुस्ता खालि हरेक विषयलाई चाहिँ यो विज्ञान सम्मतको कुरा गर्छ नि। जस्तो पितृलाई दिने, पितृलाई चढाउने, त्यो प्राप्त हुन्छ भन्ने के आधारमा विश्वास गर्ने भन्ने प्रश्न राख्छ क्या, जिज्ञासा, र यो कसरी विज्ञान सम्मत छ भन्ने जिज्ञासा राख्छ नयाँ पुस्ता।
अब श्राद्ध भनेको श्रद्धा हो, श्राद्ध भनेको श्रद्धा हो। मैले अघि नै भने जसको श्रद्धा र विश्वास छ ऊ जान्नेलाई श्रीखण्ड, नजान्नेलाई खुर्पा बेड भन्दाखेरि अब अहिले कुनै मान्छे मर्यो, त्यसको काजक्रिया राम्रोसँग भएको छैन, त्यो अगति पर्छ, वायु हुन्छ, त्यसले पिर्छ। वायु भएपछि मान्छेलाई परिवारले सखाप बनाइदिन्छ। त्यो पितृमुक्तिको लागि अथवा त्यो वायुको मुक्तिको लागि के गरिन्छ? यहाँ काठ काठमा खली खेल्ने भन्ने हुन्छ नि, काँचो वायुले पाको वायु भनेर 100-150 भारी चाहिँ दाउरा बालेर त्यसलाई राख बनाएर त्यसमा चाहिँ नि त्यो कसको माथि वायु चढ्छ त? सिमलीको चाहिँ स्याउला हातमा लिएर धामीले बोलाउँछ, को माथि चढ्छ? ऊ माथि चढेन, ऊ माथि चढेन, ऊ माथि चढेन। अन्त्यमा त्यो वायुले जसलाई पत्यायो सिमलीको हाँगो समातेर बस्छ त्यो व्यक्ति। सबभन्दा पहिले त्यसको टुप्पो थरर काम छ, सिमलीको चाहिँ टुप्पो। अनि त्यो मान्छे ट्रान्समा आउँछ। अहिलेको युवाहरूले बुझ्ने ट्रान्स भन्नु पऱ्यो नि। त्यसपछि म यसरी मरेँ, यसरी मरेँ, यसरी मरेँ, यसो भएँ, यसो भएँ, उसले बग्छ। अनि पहिलेको पाको वायुहरूले त्यसलाई घेरेर लगेर खली खेलाउँछ त्यहाँ, त्यसलाई काँचोलाई पाको बनाउँछ भने अहिले त्यो आगोले किन पोलेन त त्यो त 150 भारीको राखलाई भनेपछि
त्यो टेलिकास्ट हुने रहेछ भनौँ, त्यो हो मान्न सकिन्छ, कसरी मान्ने त्यो कुरालाई?
भन्दाखेरि यहाँ चाहिँ विज्ञानलाई चाहिँ फेल बनाइदिएको छ। किन चाहिँ त्यो भयो त? हिन्दूमा मात्रै होइन, मुसलमानमा पनि त्यो हुन्छ। किन त्यो मार्तण्ड भैरवको साधना गरे हुन्छ त्यहाँ। मार्तण्ड भैरव भनेको सूर्यलाई जब तन्त्रमा गएपछि उसलाई मार्तण्ड भैरवको साधना गरे त्यो आगोले पोल्दैन, कडी त्यहाँनिर छ। त्यो काँचो वायुलाई पाको वायु बनाउने। त्यस कारणले श्राद्ध भनेको श्रद्धा हो। जसमा श्रद्धा छ, विश्वास छ। कुकुर मरे कुकुरको क्रिया गर्छ, कुकुरले गर्दैन। भन्दाखेरि यो हिन्दू संस्कृति, आर्य संस्कृति त लाखौँ वर्ष, हजारौँ वर्ष, हजारौँ वर्ष होइन लाखौँ वर्ष अघिको यो चाहिँ संस्कृति हो। त्यस कारणले चाहिँ पितृलोक छ, पितृले पनि चाहिँ पाउँछ। कतिका चाहिँ पोखरातिर जाम त अहिले त्यो पितृ बोलाउने, पुरुषले होइन महिलाहरूले पितृ बोलाउने। त्यो कहाँको कहाँको चाहिँ मान्छेलाई, कहाँको कहाँको मान्छेले उसमाथि चढ्छ र म यसरी मरेँ, यसरी मरेँ, यस्तो भयो उसो भयो, उसले ठ्याक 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 भन्छ। पोखरातिर यस्तो चलन चलेको छ। भन्दाखेरि यो चाहिँ यो साइन्स हो। अहिलेको साइन्सले के भनेको छ त? यतापट्टि पराविद्या भनेको छ। विद्या परा अपरा दुईटा विद्या हुन्छ। अहिलेको साइन्सले त्यो पराविद्यालाई the science beyond the science, science पछाडिको साइन्स हो यो, जसलाई अब हामीले यो चाहिँ नि यो चर्मचक्षुले थाहा पाउँदैनौँ। त्यसलाई बुझ्नको लागि ज्ञान चक्षु चाहिन्छ अनि साधना गर्नुपर्छ। साधना भनेको के त? साधना भनेको the inward path. Inward path भनेको कुन मन्दिरभित्र जाने कि गुफाभित्र जाने? हाम्रो शरीरभित्र जाने। शरीरका अनेक किसिमका चाहिँ कोषहरू छन् त्यहाँ, अन्नमय कोष, प्राणमय कोष, त्यसपछि मनमय कोष, विज्ञानमय कोष, आनन्दमय कोष, यस्ता किसिमका चाहिँ कोषहरू छन्। त्यसमा सूक्ष्म शरीर छन्, थूल शरीरहरू छन्।
त्यसो चाहिँ भेदन गर्दै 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 जाँदाखेरि यहाँ अन्तरात्मामा जानुपर्छ।
यहाँले आर्य र अनार्यको कुरा गर्नुभयो, यो आर्य र अनार्य यो चाहिँ हो के?
अब आर्यको शब्द चाहिँ नि सभ्य भन्ने अर्थ हुन्छ, तर यसमा चाहिँ अनार्य भनेको असभ्य होइन कि आर्येतर, नन आर्यन, त्यस्ता दुईटा वर्ग छन् यो भारतवर्षमा। त्यसमा चाहिँ नि पछिल्लो कालमा आएर आर्य र अनार्यको फेरि समन्वय भएको छ। जस्तो अहिले हामी सिन्धु घाटी सभ्यता भन्छौँ, त्यो आर्य सभ्यता होइन, त्यो अनार्य सभ्यता, आर्यतर सभ्यता हो भनेर भनेको छ। पछि चाहिँ नि आर्य सभ्यता चाहिँ नि भयो। अब आर्य सभ्यता भनेको त्यागवादी सभ्यता हो, संस्कृति हो, आध्यात्मिक साधना गर्ने। आर्यतर सभ्यता, नन आर्यन सभ्यता भौतिक विकास गर्ने। त्यस कारणले पहिलेका ऋषिमुनिहरू जङ्गलमा गएर पर्णकुटीमा बस्ने, साग सिस्नो खाने, कन्दमूल खाने, सहर सभ्यतामा चाहिँ बस्ने होइन। तर अनार्यहरू चाहिँ नि भौतिक विकास गर्ने, सिन्धु घाटी सभ्यता अहिलेको जस्तो सभ्यताभन्दा त्यहाँ चाहिँ नि त्यहाँको चाहिँ सहर विकास, त्यहाँको नहर विकास अहिलेको उत्खननबाट चाहिँ देखाएको छ। खानपिन लाउन, मणिमाणिक्य धारण गर्ने। तर एउटा ऋषिमुनि एउटा धरोले, एउटा धोतीले यसो बेरेर बस्छ, एउटा लङ्गोटी लगाएर बस्छ, उनलाई कुनै चाहिँ आभूषणको कुरा चाहिएन। तर उसले बोलेको कुरो उसले फट भनिदिएपछि, तथास्तु भनिदिएपछि त्यो संसार पल्टन्छ। यस्तो किसिमको ब्रह्मास्त्र यो चाहिँ नि, जस्तो अब अहिले भनौँ, अहिले संसार केले खाएको छ? अहिले सौर्य शक्ति सोलरले खाएको छ। संसार त अहिले एउटा सलाइको डब्बाभित्र कैद भएर बसेको छ। मोबाइल अहिले 50,000को मोबाइल भयो भने अमेरिकाको एउटा कोठामा यो चाहिँ फलाना फलाना यसो गरिरहेको छ, यसो भनेर थाहा पाउँछ। तर त्यो कुरो आएका ऋषिमुनिले पनि जानेका थिए। अहिले ब्रह्मगायत्री, ब्रह्मगायत्री भनेको के हो? त्यो सौर्य शक्तिको उपासना। भर्गो देवस्य धीमहि, त्यही होइन बाहुनको ब्रह्मगायत्री। भर्गो देव, त्यो भरभराउँदै देवता कि त सूर्य। तर त्यसलाई चाहिँ नि अहिलेका ऋषिमुनिहरूले मुक्ति मार्गमा आध्यात्मिक साधना मात्रै लगाएको थिए, यो भौतिक साधनामा लगाएको थिएन।
पौराणिक काल, महाभारत कालमै पनि यो जो अहिले विकास भएको छ नि, आधुनिक जो अत्याधुनिक हामी संसारको प्रयोग गर्छौँ, त्यसबेला कल्पना गरिएको, यानको पनि कल्पना गरिएको, तर हाम्रो जो पूर्वीय संस्कारका हामी जो अनुयायी छौँ हामीले त्यसलाई व्यवहारमा प्रयोग गर्न नसकेको, तर पश्चिमाहरूले त्यसलाई व्यवहारमा प्रयोग गरेर कता कता हामी अवैज्ञानिक, विज्ञान सम्मत नभएको हिन्दू संस्कार र संस्कृति भन्ने त्यस्तो खाले दृष्टिकोण नयाँ पुस्ताले राखिरहेको छ कि त्यो कल्पना एक समय त्यस बेला महाभारतकालीन समयमा पौराणिक कालमा पनि त्यो कल्पना गरिएको रहेछ, ऋषि मुनि महर्षिहरूले त्यो कल्पना गरेका रहेछन्, तर व्यवहारमा प्रयोगमा आएन। कहाँ हामी चुक्यौँ कि के हो, के को उपज, के कारण त्यस्तो भएछ?
यो कल्पना होइन, यो वास्तविक हो। अब अहिलेको विज्ञानले कि त तार तार जोड्न पर्यो अनि आगो सल्काउँछ। उहिले चाहिँ नि अहिले पनि छन् त्यस्ता मान्छे, खोजी हिँड्ने हो भने दाउरा चाहिँ ठिक्क बनाएको छ, अब यहाँ मन्त्र गरेर फट भन्न साथ अग्नि स्वयं प्रज्वलित हुन्छ। अहिलेको विज्ञानले
मन्त्रोच्चारणले अग्नि प्रज्वलित
प्रज्वलित गर्न सक्छ अहिलेको विज्ञानले, तर वैदिक विधिमा फट भन्न साथ अग्नि प्रज्वलित गर्न सक्छ। तर अहिले अग्नि, यस्तो अग्नि प्रज्वलित गर्न सक्ने कुनै व्यक्ति छैन, कुनै व्यक्ति नै छैन। अस्ति एउटा चाहिँ कार्यक्रममा जनार्दन घिमिरेले हामी त बाहुनै भएनौँ, किन खोइ अग्नि संस्कार गर्न सकेको भनेर भन्नुभयो। त्यस्तो घटना छ यहाँ। त्यस्तै आकाशमा उड्न सक्ने,
त्यो के कारणले स्खलित हुँदै गयो त? हाम्रो यो जुन क्षेत्र छ, यो भूखण्ड जुन छ, ऋषि मुनि महर्षि विद्वान विदुषीहरूको त्यो योग या अध्ययन गर्ने क्षेत्र हो, त्यस्तो क्षेत्र।
त्यो चाहिँ
तर पछिल्लो समयमा यस क्षेत्रमा विकास चाहिँ असाध्यै कमजोर अवस्थामा रहेको, पश्चिमाहरूले विकास गरेको फलत हाम्रो पूर्वीय संस्कृति, हाम्रो धर्म उप कता कता मानिसमा अनास्था, किनभने व्यवहारमा जब समृद्धितर्फ उन्मुख हुन सम्भव हुँदैन तब मानिस च्युत हुन्छ नि, त्यो हुँदै गएको देखिया छ कि यो चाहिँ के को उपज हुन सक्छ?
त्यसमा चाहिँ अब आचार संहितामा रहन नसकेको ब्राह्मण क्षेत्री वैश्य शूद्र भने त्यो ब्राह्मणलाई किन उच्च कोटिको भने त? मानवमा महामानव ब्राह्मण, ब्राह्मण भने उपाध्याय ब्राह्मण, ऊ त आचार संहितामा रहन्छ। अब आचार संहितामा रहनै सकेन त अनि फट भन्दैमा चाहिँ आगो निस्कन्छ। जस्तो एउटा घटना, मेरो घर कास्कीको याङ्जाकोट, पारिपट्टि याङ्जाकोट, वारिपट्टि अर्घौँ भन्ने एउटा बाहुन गाउँ छ। त्यहाँका त्रिपाठीहरू, मेरा गुरुबाहरू त्रिपाठी ज्योतिषी, तर उनीहरू उपाध्याय भने जैसी हुन्। मैले त्यसको प्रमाण खोजिरहेको छु। कुनै समयमा कुन राजाले अग्निहोत्र जगाउने भनेको छ, किनभने उपाध्याय बाहुन बाहेक जैसी बाहुनले अग्निहोत्र जगाउन पाउँदैन, चौकामा बसेर चाहिँ भागवत बाँच्न पाइँदैन, अग्नि स्थापना गरेर स्वाहा सोधा गरेर कर्मकाण्ड पुरोहित गर्न पाउँदैन भन्ने त्यो चाहिँ आचार संहिता थियो। अनि त्यहाँबाट अग्निहोत्र जगाउन थाल्यो, मुहुर्त टरिसक्यो, उपाध्याय बाहुनको सास सिद्धियो, त्यो अग्नि प्रज्वलित भएन। के गर्ने त अब? ल त्यहाँ एउटा बुढो छ, त्यसले नजाने हो केही पनि छैन, तर त्यो अन्न र वस्त्र त्याग गरेको छ, केराको सुप्लाको लङ्गौटी लगाउँछ, एउटा चाहिँ उनीको पाखी लगाउँछ, अनि फलफुल र दुध मात्रै खान्छ, त्यसले नजाने केही पनि छैन, तर त्यो जैसी हो, के गर्ने भने ल्याउँ, आपत पर्यो। सामग्री त्यही हो, पुस्तक त्यही हो, ती आएर उसले के के गरेर फट भन्न साथ अग्नि प्रज्वलित भयो।
ब्राह्मणले सकेन, जैसीले सकेन, उपाध्यायले सकेन, जैसीले।
उपाध्यायले सकेन, जैसीले सक्यो। त्यसपछि उनलाई उपाध्याय बाहेक जैसीको घरसम्म चौकामा बसेर भागवत बाँच्न पाउने, अग्नि स्थापना गरेर स्वाहा सोधा गर्न पाउने अख्तियार दियो। त्यो वास्तविक घटना हो त्यो। तिनका सन्तान छन् त्यहाँ। मेरो गुरुबा शेखरनाथ त्रिपाठी, अहिले मनोहरी त्रिपाठी, चिरञ्जीवी त्रिपाठी, ताम्रपत्र छ भनेको छ, ताम्रपत्र हरायो। अनि त्यहाँ चाहिँ नि चिरञ्जीवी त्रिपाठीले भागवत भन्नुहुन्थ्यो। अहिले त्रिपाठीमा भागवत भन्न सक्ने चाहिँ त्रिपाठी छैन। अनि चिरञ्जीवी त्रिपाठी जैसी वाचकी भएर भागवत बाँच्ने बेला उपाध्याय बाहुनहरू त्यहाँ चाहिँ उपवाचकी बन्थे, कोही गणेश बन्थे, कोही रुद्री बन्थे। मैले प्रश्न गर्थेँ, यो जैसी चाहिँ उपवाचकी भएको ठाउँमा तपाईँहरू उपवाचकी भएर बस्ने, यिनीहरू त प्रमाणपत्र छ, तामापत्र छ, यिनलाई मान्यता दिएको छ भन्थे। भन्दाखेरि उपाध्यायहरू किन असफल भयो त? आचार संहितामा रहन सकेन भने यस्ता कुरामा, किनभने मैले अघि नै ऋषिमुनि त्याग, त्यो चाहिँ नि त्रिपाठीको पुर्खा अन्न र वस्त्र त्याग गरेको, उसमा शक्ति थियो। त्यस कारणले जस्तो अब आकाशमा उड्न, अब यो वायुयानको कुरा भयो, वायुयान त्यो गफ होइन, त्यो वास्तविक हो। आकाशमा उड्न सक्छ, योगी नारायण आकाशमा उडेका छन्। त्यसको प्रमाण के छ त भन्दाखेरि राजा महेन्द्रले 17 सालमा जुन परिवर्तन ल्यायो त्यसको लागि त एउटा पृष्ठभूमि तयार पार्न पर्यो। योगी नारायणनाथले गोर्खा काण्ड घटाए, अनि त्यहाँबाट चाहिँ बडा हाकिमले पक्राउन खोज्यो, उसले पक्राउन सकेन गोर्खामा। त्यसको पर्सिपल्ट जुम्लामा बडा हाकिमले पक्रे। त्यतिखेर हेलिकप्टर थिएन, कसरी गयो त? खेचरी मुद्रा साधना गरेर चाहिँ उडेर गयो। त्यो खेचरी मुद्रा साधना कसरी गरे?
साधनाले प्राप्त हुन सक्छ,
साधनाले प्राप्त गरेर उडेर गयो। कसरी उडेर जान सक्छ त? यसको विज्ञान के छ? पद्मासनमा बस्ने। किन हामी यो भूमिबाट चाहिँ माथि उठ्न पर्यो। भूमिमा त पैतालाले टेक्छौँ, पद्मासन भनेपछि त खुट्टाको पैताला माथि फर्काउँछ, यसरी उठ्यो।
यसरी उठ्न सकिन्छ हैन?
त्यसपछि हाम्रो जिब्रोले माथिबाट आउँछ एउटा लिगलिगी, जिब्रोको टुप्पाले त्यो लिगलिगीले छुनुपर्छ, त्यसलाई खेचरी मुद्रा भन्छ, त्यो त वायुयान भनेको छ। अनि शरीरको सास जति बाहिर फाल्न पर्यो, शरीरको सास बाहिर फाल्यो शरीर हल्का हुन्छ। अनि म यो ठाउँमा गएर ल्यान्ड गर्छु, अवतरण गर्छु भनेपछि अनि शून्य समाधिमा उसले खोक्रो शरीरले सुइँ उडेर जान्छ। गोर्खाबाट चाहिँ नि योगी नरहरिनाथ खेचरी मुद्रा साधना गरेर जुम्ला पुगे। आज गोर्खामा काण्ड भयो, गोर्खा बडा हाकिमले उसलाई पक्राउन सकेन, तर पर्सिपल्ट जुम्लाको बडा हाकिमले उसलाई पक्ड्यो भने त्यतिखेर हेलिकप्टर थिएन, सेनासँग पनि थिएन, कसरी पुग्यो त? भन्दा यो हटाइयो, खेचरी मुद्रा साधना गरेर योगी नारायण त्यहाँ पुगे भने विज्ञान भनेको यो हो, यो गफको कुरा होइन। हजुर, हो हो
मानव जातिको उत्पत्ति एउटै तरिकाबाट भएको बुझिन्छ कि त्यहाँ त्यो कालखण्डको त्यसरी यसो बुझ्दै ल्याउँदा।
हो।
तर पछिल्लो समयमा खास गरी हाम्रो यो पूर्वीय क्षेत्रमा पूर्वीय संस्कृतिका हामी जो अनुयायी छौँ, ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र, खास गरी नेपाल खण्डमा यो कसरी जातको चाहिँ कसरी रहन गयो? किनभने यो विषयलाई पछिल्लो समयमा बढ्ता उछाल्ने काम, त्यसैका आधारमा मुलुकलाई काहीँ न काहीँ विभाजित गर्ने त्यस्तो प्रयत्न पनि भएको देखिएको छ र राजनीतिसँग पनि यो कता कता मेल खाएको छ कि उनीहरूको लाभको खेती गर्ने त्यो एउटा अस्त्रको रूपमा प्रयोग भएको छ।
अब यो त अब मानवको विभाजन ब्राह्मण क्षेत्रीय वैश्य शूद्र, यो चाहिँ नि रजनीकान्त शास्त्री उनी चाहिँ नि ज्योतिष शास्त्री हुन्। उनले हिन्दू जातिको उत्थान और पतन भनेर लेखेको छ। त्यो चाहिँ सन् 1943 मा प्रकाशित भयो। भारतमा सन् 1947 मा भारत आजाद भयो। भारतीयहरूले के भन्थे भन्दाखेरि अङ्ग्रेजहरूले यस्तो कारिन्दी शिक्षा दिए कि त्यसले गर्दाखेरि भारतीयहरू अङ्ग्रेजको चाहिँ विरुद्धमा आन्दोलित हुन सकेन भन्ने। तर उसले के भन्छ, होइन अङ्ग्रेजको कारणले होइन, हिन्दूकै कारणले, यो कारणले हिन्दूको उत्थान भयो, यो कारणले हिन्दूको पतन भयो। वर्ण व्यवस्थाले गर्दाखेरि हिन्दूको उत्थान भयो, जब वर्ण व्यवस्था जातिमा परिणत भयो हिन्दूको पतन भयो भन्छ। भन्दाखेरि त्यहाँ ब्राह्मणमा चाहिँ ब्राह्मणोचित गुण छ कि क्षेत्रीयोचित गुण छ कि वैश्यको गुण छ कि शूद्रको गुण छ कि, त्यो शूद्रमा पनि ब्राह्मणको गुण छ भने ब्राह्मण हुन्थ्यो। अहिले वेदव्यास
कर्मको आधारमा यो यसरी विभाजित भयो।
अब वेदव्यास चाहिँ नि उसका बा पराशर ऋषि, उपाध्याय बाहुन, आमा त मत्स्यगन्धा, डुङडुङले माछा गनाउने माझीकी छोरी। माझीको अहिले चाहिँ केमा सूचीकृत छ? माझी जनजातिमा सूचीकृत छ, आदिवासीमा सूचीकृत छ। अहिलेको हिसाबले त उपाध्याय बाहुनले माझीकी छोरीबाट चाहिँ जन्म आएको त खत्री छेत्री हुनु परिन्थेन, ऊ त वेदव्यास। उपाध्याय बाहुन चाहिँ म व्यास स्वरूपले यहाँ चाहिँ व्यासासनमा बसेको छु, ऊ चाहिँ राजाको सिंहासन, ब्राह्मणको व्यासासन भने त्यो खत्री छेत्रीको स्वरूप धारण गरेको छु भनेर कसरी भने त? उसको साधनाले ऊ चाहिँ व्यास भयो। त्यस्तै अब मैले अघि नै भने जुन आचार संहितामा रहन सक्छ, जो आध्यात्मिक साधना गर्छ, भौतिक विलासितामा उसको चाहिँ इच्छा छैन, त्यो आचार संहिता रहने एउटा चाहिँ नि पर्णकुटीमा जङ्गलमा बस्ने, कन्दमूल खाने, साग सिस्नो खाने, एउटा चाहिँ धोतीले मात्रै लपेटिएर बस्ने, त्यस्ता विज्ञ जति त्यो उपाध्याय भए। तर अलिकति फेरि तिनको रक्षा गर्न पर्यो।
त ब्राह्मण भनेको ज्ञान हो, ज्ञान र उसमा
ज्ञान हो भन्दाखेरि कुरो के छ भने यो सम्पूर्ण चराचर जगत देवी देवताको वशमा छ र देवी देवताहरू मन्त्रका वशमा छन्, मन्त्र ब्राह्मणको वशमा छ भनेको छ। अहिले त ब्रह्म जानाति ब्राह्मण भन्यो, तर ब्राह्मणको अर्थ हो मन्त्र, अनि ब्राह्मणस्पति, बृहस्पति, अनि त्यो मन्त्रको अनुष्ठान गर्ने हुनाले ब्राह्मण भनेको। ब्रह्म जानाति ब्राह्मण भने व्यापक भएर गएको छ अहिले, तर ब्राह्मणको अर्थ मन्त्र र ब्राह्मणस्पति, त्यो ब्राह्मण अथवा मन्त्रको अनुष्ठान गर्ने त्यो ब्राह्मण। अनि रिमोट कन्ट्रोल कसको हातमा रहेछ त? चराचर जगत देवी देवताको अधीनमा, देवी देवता मन्त्रको अधीनमा, मन्त्र ब्राह्मणको अधीनमा। तर त्यो आचार संहितामा बस्न नसकेको हुनाले ब्राह्मणहरूले, उपाध्याय ब्राह्मणले अग्निहोत्र जगाउन सकेन। आचार संहितामा भएको एउटा त्रिपाठी जैसीले फट भन्न साथ अग्नि प्रचलित भयो। त्यो उहिले सत्ययुगको महाभारतको चाहिँ त्यो गरुड पुराणको कथा होइन, त्यो त ऐतिहासिक घटना हो। अहिलेसम्म पनि समाजले मान्यता दिइरहेको छ। त्यस कारणले अब सासलाई बाह्यन, पेटलाई खोक्रो बनाइसकेपछि पद्मासनमा गरेर खेचरी मुद्रा साधन गर्न सक्न साथ मान्छे माथि उठ्न सक्छ। यो विद्या चाहिँ नि भारतवर्षको विद्या हो। भारतवर्ष पनि त्याग, जस्तो अब अलेक्जेन्डर the great निस्क्यो उसको मुलुकबाट, संसार लुट्न निस्केको त्यो मान्छे। अनि त्यहाँका चाहिँ विद्वानले के भने, ए तिमी पूर्वमा जान थाल्यो, भारतवर्ष भन्दा तिमी पूर्वमा जान थालेका छौ, त्यहाँ त कोही त साधु सन्तहरू हुन्छन्, त्यस्ताहरू कोही पाएछ भने लिएर आऊ है भने। कुनैले विज्ञले उसलाई लुट्दै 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 चाहिँ भारतको उत्तर पूर्वमा भारतमा प्रवेश गर्यो। अनि उसले यहाँ त साधु सन्तहरू हुन्छन् रे, को चाहिँ यहाँ आउँदो भने, अँ एउटा कुटी बनाएर एउटा जोगी बस्छ भने। ए त्यो जोगीले बोलाएर ल्याऊ भने सिपाहीको, ल सम्राट अलेक्जेन्डर the great सिकन्दरले तिमीलाई बोलाएको जाऊँ भन्दाखेरि ऊ बोल्दै बोल्दैन। अनि आएन भने, ओहो म जस्तोले बोलाउँदाखेरि नआएको, नआउने त्यो को रहेछ, म आफै जान्छु भने। ऊ आफै गयो। जोगी त घाममा सुतिरहेको रहेछ। सिकन्दर गएको, उसले वास्ता व्यास्तै गरेन। म जस्तोले चाहिँ बोलाउँदाखेरि तिमी किन नआएको, ऊ बोल्दैन।
अनि तिमीलाई मैले के दिन पर्यो ल भन, तिमीले जे दिन माग्छौ म त्यो दिन्छु भन्छ। अनि ऊ सुतिरहेको रहेछ। अलेक्जेन्डरले त्यसको आङमा लागेको जुन घामलाई छेकेछ। उसले के माग्यो? तिमी त्यहाँ उभिएको हुनाले मेरो आङमा चाहिँ घामको घाम परेन, तिमी अलिक उता हट। उसले मागेको त्यति। कस्तै त्यागी रहेछ त त्यो। ओहो भनेपछि यो भारतवर्षमा प्रवेश गर्न सकिँदो रहेछ। त्यहीँबाट फर्की सिकन्दर। त्यस्तो ब्राह्मण छ अहिले यहाँ नेपालमा, भारतमा, त्यस्तो हिन्दू छ, त्यस्तो आर्य छ।
म तपाईँसँग यो पूर्वीय संस्कृतिमा प्रवेश गर्छु कि त्यसभन्दा पहिले यो जाति, जनजाति र अनुहार हेरेर पनि यसो मानिस खुट्याउँछन्, यो जातिको हुन सक्छ है भनेर। यो यसको पछाडिको कारण चाहिँ के हुन सक्छ? हाम्रा नयाँ पुस्तालाई यो बारेमा अलिकति बताइदिनुहोस् त। जाति, विभिन्न जाति, जनजाति, ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र, यहाँले यो यस्तो ढङ्गको चाहिँ कर्मको आधारमा भयो भनेर भन्नुभयो होइन, तर यो नयाँ पुस्ताले त्यसको विज्ञानसम्मत अलिकति कसरी भएको हुन सक्दो रहेछ भने अलिक छोटकरीमा त्यसको व्याख्या गरिदिनुहोस् त। अनि त्यसपछि म पूर्वीय संस्कृतितर्फ म यहाँको ध्यान केन्द्रित गर्छु।
अब यो पृथ्वीमा चाहिँ विभिन्न ठाउँमा, अब अफ्रिकातिर चाहिँ मान्छे जन्मे हावापानी अनुसार। अब हिमालमा च्याङ्रा जन्म्यो, च्याङ्रा त्यो पनि एउटा बाख्रै हो, भुत्लै भुत्ला हुन्छ त्यहाँ। अब हाम्रो पहाडको चाहिँ बाख्रो, त्यसलाई च्याङ्रा भने, र भनेको बाख्रो हो तिब्बती भाषामा। यता पनि बाख्रो हो, यताको बाख्रोको रौँ धेरै हुँदैन, भोटे कुकुरको रौँ धेरै हुन्छ, तलको चाहिँ धेरै हुँदैन। त्यो प्रकृतिले गर्दाखेरि, भौगोलिक कारणले गर्दाखेरि विभिन्न ठाउँमा मान्छे जन्मे, तर कुनैको नाक लामो भयो, कुनैको नाक थेप्चो भयो, कुनैको आँखा चिम्सो भयो, कुनैको गालाको हाड उठ्यो, कुनैको उठेन, कुनै कालो भयो। उहिलेका आर्यहरू कस्ता थिए अरे भन्दाखेरि उन्नत नासिका भएको, अनि चौडा ललाट भएको, गोरो वर्णको अग्लो भनेको छ। नेहरू लेटरमा त्यो लेखेको छ नि, नेहरूले चाहिँ इन्दिरा गान्धीले लेखेको नेहरू लेटर हामीले पढ्थ्यौँ उहिले। तर अहिलेको चाहिँ इन्डियनहरू गोरा छन् त, सबै काला छन्। केले त्यस्तो बनायो त? हावापानीले त्यस्तो बनाइदियो, हावापानीले त्यस्तो बनाइदियो। जस्तो अब अहिले पहाडिया बाहुनहरू र यहाँका काठमाडौँको राजोपाध्यायहरू त्यहाँ हेरौँ, राजोपाध्यायमा कता कता यहाँको नेवारको मङ्गोलाइड फेस आउँछ। किन नाक चुच्चो भएन, किन नाक थेप्चो? त्यो वातावरण र सङ्गतले पनि त्यस्तो अवस्था, खानपिनले पनि त्यस्तो अवस्था चाहिँ हुन्छ। त्यो चाहिँ नि कुन भौगोलिक परिवेशमा जन्म्यो त्यो अनुसारले उसको आकृति प्रकृति हुन्छ, अनि त्यो अनुसारको रहन सहन खानपिन हुन्छ। जुन आर्य संस्कृति भारतमा जन्म्यो, भारतमा विकास भयो, त्यहाँ गर्मी ठाउँ, हाइजिनको प्रब्लमले त्यहाँ बिहानको चाहिँ नि पकाएको दिउँसो खानै हुँदैन, भोलिपल्ट त परेजा। तर हिमाली क्षेत्रमा आज पकाएको ढेँडो पर्सि खाना हुन्छ। अहिले हामीले बिहान पकाएर फ्रिजमा राख्छौँ नि त, फ्रिजमा राखेको त 7 दिनसम्म पनि त्यो चाहिँ बासी हुन्न। हिमाली क्षेत्र त फ्रिज हो, त्यो प्रकृतिले दिएको फ्रिज,
ठाउँ अनुसारको मानिसका अनुहार ज्यान त्यसरी परिवर्तित हुँदो आयो, त्यो रूपमा बुझिनु पर्यो।
ठाउँ अनुसारको चाहिँ नि हो। अब हो, भारतमा चाहिँ अब रजस्वला बार्न पर्यो, त्यो दूषित पदार्थ त्याग गरेको छ। हिमाली क्षेत्रमा रजस्वला भएको थाहै हुँदैन, किनभने त्यहाँ चाहिँ त्यो त फ्रिज हो त्यहाँ। किनभने त्यहाँ चाहिँ वर्ष दिनसम्म चाहिँ मरेको कुकुरको सिनो गाई भैँसी सड्दैन, गनाउँदैन, त्यो फ्रिज हो हिमाली क्षेत्र। तर चाहिँ मर्ने बित्तिकै त्यो चाहिँ सड्यो गल्यो। त्यस कारणले आफ्नो संस्कृति ल्यायो। भारतमा चाहिँ नि बिहान बेलुका अथवा दिउँसो पनि अथवा मध्यराति पनि चतुसन्ध्या नुहाउनुपर्छ भनेको छ। नुहाउन छैन बिहान त नुहाऊ भनेको छ। त्यो हिमाली क्षेत्रमा नुहाउने आवश्यकै छैन। त्यो चाहिँ नि आफ्नो वातावरणले गर्दाखेरि, भौगोलिक अवस्थाले गर्दाखेरि मान्छेका आकृति प्रकृतिमा फरक आयो, संस्कृतिमा फरक आयो। किनभने त्यो प्रकृतिको विरुद्धमा जान सकेन नि,
प्रकृतिसँगै मेल खाएर उसले आफ्नो संस्कारहरू त्यसरी विकास गर्यो।
मेल खाएर जान पर्यो। भारतको गर्मीको मैदानमा चाहिँ नि अब रातिको 12 बजे पनि नुहाउनु पर्यो, बिहान बेलुका दिउँसो पनि नुहाउनु पर्यो। हिमाली क्षेत्रमा नुहाउने कुरै छैन। देखा हजुर,
अब म यहाँको ध्यान नै हाम्रो पूर्वीय संस्कृति दर्शनसँग यहाँको म ध्यान केन्द्रित गरेँ है। अब दसैँको ठ्याक्क हामी सन्निकट छौँ, सोह्र श्राद्ध 15 गतेबाट, यही असोज 15 गतेबाट नौरथा प्रारम्भ हुन्छ। दसैँ एकदम हामी चरम उसमा छौँ। दसैँ यो हो के बताइदिनुहोस् त। दसैँ अब भारततर्फ यसलाई दशहरा भनेर भन्छ। दसैँको महिमा महत्त्व, यो हाम्रो मानव जीवनमा यसको महत्त्व के छ?
अब खास गरी दशैं भनेको हिन्दू धर्म र आर्य संस्कृति अनुसार शक्तिको उपासना गर्ने एउटा पर्व हो। तर अहिले नेपालमा दशैंले एउटा राष्ट्रिय पर्वको स्वरूप धारण गरिसकेको छ।
त्यो उपासनाबाट त्यो शक्ति प्राप्त हुन्छ भन्ने पत्याउने विश्वास गर्ने कसरी?
त्यसमा म आउँदैछु। त्यसमा प्रतिपदादेखि दशमीसम्म 10 दिन मान्नेको, 10 दिनसम्म मान्ने हुनाले यसलाई दशैं भनेको। र अब यता भारतीय कुरा, नेपालको कुरा आयो। भारत पनि हिन्दू देश, नेपाल पनि हिन्दू देश। तर यसमा अहिले विजयादशमी, दीपावली भन्ने शब्दावली भित्रिएको छ। तर गाउँघरमा दीपावली, विजयादशमी भन्ने बुझ्दैन। नेपालको सन्दर्भमा त दशैं बडा दशैं तिहार। हामी नेपाली भएपछि गाउँघरका चाहिँ सामान्य जनताले बुझ्ने आफ्नो मौलिक भाषाको प्रयोग गर्नुपर्छ। यो चाहिँ दशैं बडा दशैं। र अब बडा दशैंलाई बडा दशैं भनेको अथवा दशैं एउटा चाहिँ ऋतु पर्व पनि हो। अहिले शिशिर ऋतु र वर्षा ऋतु गरेर 6 ऋतु मानिएको छ। तर ऋतु त जम्मा 4वटा ऋतु छन्। 4वटा ऋतुका 4वटा दशैं छन्। जस्तो अहिले शरद ऋतुमा मनाउने, शरद ऋतुमा असोजमा मनाउने दशैं शारदीय, हेमन्त ऋतुमा पुसमा मनाउने दशैं हैमन्तिक, वसन्त ऋतुमा चैतमा मनाउने दशैं वासन्तिक, अनि ग्रीष्म ऋतुमा असारमा मनाउने दशैं ग्रीष्मीय। तर अहिले चाहिँ पुसमा र असारमा पनि दशैं हुन्छ भन्दा हामीलाई अचम्म लाग्छ। चैते दशैं एक दिन मान्छन् अष्टमीको दिनमा। तर तन्त्र साधना गर्नेहरूले पुसमा पनि असारमा पनि चैतमा पनि शुक्ल प्रतिपदाको दिनमा घटस्थापना गरेर जमरा राख्छ। नेपालमा पनि त्यस्ता मान्छे छन्। जस्तो लम्बकर्ण भट्टको सन्तान प्रताप मल्लका तान्त्रिक गुरु लम्बकर्ण भट्टका सन्तान प्राध्यापक विद्यानाथ उपाध्याय भट्ट नेपालको अहिलेको तन्त्रज्ञ। उहाँले ती चारैवटा चाहिँ नि नवरात्रमा घटस्थापना गरेर जमरा राख्नुहुन्छ। अरू पनि होलान्। अब यसमा चाहिँ नि शास्त्रीय मान्यता के छ भने, तथा अब चाहिँ मङ्सिरमा धान आयो, हामी न्वागी खान्छौँ, देवपितृलाई आफ्नो कुलदेवतालाई चढाउँछौँ। त्यस्तै हेमन्त ऋतुमा पुसमा दुर्गा भगवतीले भोजन ग्रहण गर्नुहुन्छ। वसन्त ऋतुमा चैतमा शयनम सुत्नुहुन्छ। ग्रीष्म ऋतु असारमा परिवर्तन कोल्टे फेर्नुहुन्छ। अनि शरद ऋतु असोजमा प्रबोधन बिउजनुहुन्छ। त्यस कारणले देवी भगवती बिउजेको शरद ऋतुको दशैंलाई बडा दशैं मानेको भनेको छ। तर अब नेपालको परिवेशमा हेरौँ, नेपाल एउटा कृषि प्रधान देश हो। धान रोपिसक्यो, गोडी पनि सक्यो, कोदो रोपिसक्यो, कोदो पनि गोडिसक्यो। अहिले खोलो पहिरो घट्यो, हिलो पनि छैन, धुलो पनि छैन, मैलो पनि, जतै हरियाली छ। कृषकहरूलाई अहिले फुर्सद छ। त्यो बेलामा त्यो हिलोमा चोबोलिएको, झरीमा रुजेको भिजेको सर्दी फाल्न पर्यो, रमाइलो गर्न पर्यो, नातापाता इष्टमित्र माइती मावली जान पर्यो, ठुला बडाको चाहिँ आशीर्वाद लिन पर्यो भनेर यो शरद ऋतुको शारदीय दुर्गा पूजालाई बडा दशैंको रूपमा मानेको छ, यसको इकोलोजीको कारणले। अब अर्को एउटा कुरो यहाँ यसको विज्ञानको कुरा गर्नु, विज्ञान के छ? यसलाई यहाँले नवराथा भन्नुभयो, यसलाई नवरात्र प्रतिपदादेखि 9 दिनसम्म मनाउने। किन नव दिवस नभने, किन नवरात्र भन्यो? राति पूजा पनि गर्छ, राति पनि पूजा, तर नव दिन नव दिवस भन्न पर्यो, नवरात्र किन भन्यो? यसको विज्ञान के छ? रात्र भनेको रात, रात भनेको अन्धकार, अन्धकार भनेको मोह, मोह भनेको आसक्ति। र यो हाम्रो शरीरलाई 9वटा द्वार भएको पुर भनेको छ। हाम्रा शरीरका जति 9वटा छिद्रहरू छन् त्यसलाई नवद्वार भनेको छ। अनि यो शरीरमा रहेको जुन चेतना हो त्यसलाई पुरुष भनेको छ, चैतन्य पुरुष। पुरी सेते इति पुरुष, त्यो पुरमा शयन गर्ने हुनाले त्यसलाई पुरुष भनेको, नवद्वारे पुरे देही भनेको छ। र रात भनेको मोह हो, आसक्ति हो भने। अनि हाम्रा शरीरमा भएका यी 9वटा छिद्र, 9वटा यो चाहिँ नि इन्द्रियहरूको विषय ग्रहण गर्ने आसक्तिलाई, त्यो मोहलाई हटाउने, रात्र भनेको त्यो मोहलाई हटाउने र अनि फेरि त्यो इन्द्रियहरूलाई सशक्तिकरण गर्ने, आँखाको आसक्ति हटाउने तर आँखालाई तगडा बनाउने, कानको आसक्ति हटाउने कानलाई तगडा बनाउने। किनभने शक्ति उपासना भनेको शक्ति कार्य उत्पादन सामर्थ्य हो शक्ति उपासना, त्यही रात्र भनेको।
नौवटा चाहिँ द्वार जुन छिद्रको आसक्तिलाई हटाउने, तर त्यो इन्द्रियलाई चाहिँ बलशाली बनाउने भनेर यसलाई नवरात्र भनेर भनेको। यसको चाहिँ वैज्ञानिकता यो हो। अनि यसको मानसिकता के हो त? मानसिकता के हो भने एउटा चाहिँ नि रणकौशल, युद्धको अभ्यास पनि हो। किनभने अब अहिले जस्तो ब्यारेकमा वस्ताजहरूले सिपाहीलाई तालिम दिने त्यस्तो थिएन। अहिले त के गर्छन्, एउटा बोरामा चाहिँ सिमेन्ट भर्यो, त्यहाँ चाहिँ खाँबामा झुन्ड्यायो, राइफलको सङ्गिनले चार्ज भनेर अटेक भनेर त्यहाँ घोत्न लाउँछ। तर पहिले पहिले के हुन्थ्यो भने घटस्थापनाको दिन घटस्थापना गरी जमरा राख्यो। जमरामा के छ? त्यो
दशैंकै कुरा गर्दा नि जमरा राखिन्छ, नवरात्रको जो यहाँले कुरा गर्नुभयो, अनि रातो टीका लगाइन्छ, बडा गौरवपूर्वक हिँडिन्छ।
होइन, विज्ञान
यो यसको चाहिँ के महिमा छ, यसको महत्त्व चाहिँ के हो? किनभने मानव जीवनसँग यसको के महत्त्व छ बताइदिनुहोस् त।
यहाँले चाहिँ नि अब नवयुवाहरूलाई, नवपुस्तालाई विज्ञानको कुरा गर्नुभयो भने मैले विज्ञानतिर लगेको। अब अहिलेको डाक्टरहरूले के भनेको छ, त्यो जौको जमरा उमारेर खायो भने ब्लड प्रेसर कम हुन्छ, सुगर कम हुन्छ भनेको छ। त अहिले पनि कतिपय मान्छेले जौको जमरा उमारेर त्यो जमरा खान्छ, त्यसको रस खान्छ। तर त्यो जमरा भनेको कृषि उत्पादनको परीक्षण हो, कृषि उत्पादन भयो। जस्तो अब मधेसमा श्रीमान श्रीमतीको बिहा भयो, बिहा भएपछि जाया जन्म हुनु पर्यो नि प्रतिफल, जाया जन्म भएन, वीर्य टेस्ट गर्ने। अहिलेको ल्याबमा वीर्य टेस्ट गरेको जस्तो कसरी वीर्य टेस्ट गर्छ त मधेसमा, खास गरी तौलियावा क्षेत्रमा चाहिँ व्यापक रूपमा छ। टपरीमा माटो राख्यो, त्यहाँ जौ मल्यो, श्रीमानको एउटा टपरी, श्रीमतीको एउटा टपरी, बिहान बिहानै त्यहाँ पिसाब फेर्छ। श्रीमानकोमा उम्रे श्रीमतीकोमा उम्रेन भने त्यसको चाहिँ पिसाबमा त्यो विषाक्त छ, त्यसले गर्भधारण गर्न सक्दैन। श्रीमतीमा उम्रे श्रीमानमा उम्रेन भने त्यसको वीर्य विषाक्त छ, त्यसमा जाया जन्म हुन कस्तो टेस्ट छ त्यहाँ। तौलिया क्षेत्रको मधेसीहरूमा सर्वे गर्नुहोस्, यो विज्ञान। त्यहाँदेखि जमरा भनेको नि कृषिको प्रशिक्षण हो, त्यसलाई धारण गर्नाले अब त क्यान्सर रोगको रोग निको हुन्छ, ब्लड प्रेसर लेभलमा आउँछ, सुगर कन्ट्रोलमा हुन्छ, त्यस्तो किसिमको कुरा हो। अनि अर्को मानसिकता के हो भने युद्ध कौशल। अघि त जो पायो त्यसले खुँडा हान्न जान पाउने थिएन, अनि खुँडा हान्ने जातको लागि आफ्नै घर बिहारेको जस्तो, अनि आफ्नै दाजुबाबुहरू चाहिँ वस्ता जस्तो देखासिकीले सिक्ने। सानो केटाहरूले सानो हाँसीले परेवा कुखुराको पोथी काट्ने, अलिक ठुलो भएपछि खुर्पाले कुखुराको भाले, अनि पाठाहरू मार हान्ने, अनि ठुलो भएपछि खुकुरीले बोका राँगाहरू मार हान्ने। ठुलो लक्का जवानले चाहिँ नि खुँडाले 22 अङ्गुल सिंह भएको सतार राँगोलाई एकै मारमा छिनेपछि त्यसले जोधा भएर फेटाएको थियो।
रणकौशलता।
रणकौशल भनेपछि त्यो कोटको मौलोमा जुन रक्तपात देखेपछि भोलि रणक्षेत्रबाट त्यो पिठ फर्काएर आउँदैन। त्यो बाजा बजेको हुन्छ, त्यहाँ कर्नाल बजेको हुन्छ, नगरा बजेको हुन्छ। नगरा भनेको त देवदुन्दुबी, विजय दुन्दुबी। त्यो राँगो छिन्नलाई त कर्नालको तालमा राँगो छिन्नपर्छ। मौलोमा चाहिँ राँगो तिनिक्क तर्काएपछि उहाँ कर्नाल फुक्छ कटुवाले, थम्केरे थम थम थम्केरे थम थम थम्केरे थम थम थम्केरे थम थम थम्केरे रे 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 थम थम गर्दै छट्ट काट्नुपर्छ। काटेपछि अनि नगरा बुडु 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 देवदुन्दुबी विजय दुन्दुबी सबैले जय भने। त्यस्तो किसिमको त्यहाँ सहनाइमा राग बजाउनुपर्छ, रासको राग। रासको राग भनेको बादशाही राग। अघि सामन्ती शासनकालमा ठकुरी बाबुसाबहरूको विवाह र व्रतबन्धमा मात्रै रासको राग बजाउँथ्यो, तर दसैँमा कोटको मौलो पूजा गरेर रासको राग बजाउनु पर्छ, किनभने राजकीय सम्मानका साथ त्यहाँ मौलो पूजा भएको छ। त्यहाँ राग मालसेरी गाउँछन्। त्यहाँ राग मालसेरीमा चाहिँ नेपालीमा हिन्दीमा छ त्यो राग मालसेरी।
त हाम्रा पूर्वजहरूले नि
किल्ला काँगडाको युद्धको विजय, किल्ला काँगडा जित्यो, किल्ला चाहिँ जित्न सकेको थिएन, तर किल्ला काँगडा जित्यो, चारै दिशातिर डङ्का फिजायो, नेपालको विजय पताका फर्क्यो भनेको छ त्यहाँ। त्यहाँ गोरखनाथको महिमा छ, देवीको महिमा छ। जय देवी भैरवी गोरखनाथ दर्शन देव भवानी। एकातिर राग मालचरी गाउँछ, एकातिर नगरा बज्छ, एकातिर रासको राग बज्छ, एकातिर कर्णाल बज्छ। त्यो वातावरणले अनि मान्छेलाई उमङ्ग बनाउँछ। यो एउटा चाहिँ मानसिक रूपले, शारीरिक रूपले अथवा फिजिकली मेन्टली योद्धाहरू प्रिपेयर गराउने।
हाम्रा पूर्वजहरूले नि कल्पना, मैले कल्पना भने यहाँले चाहिँ त्यो भएको कुरा हो, कल्पना होइन भनेर भन्नुभयो। सारमा भन्नुपर्दा यहाँको कर्म, यहाँको विषय उस समय त्यो महाभारतकालीन समय, पौराणिक कालमा त्यस्तो कल्पना भएको थियो। मैले कल्पना भन्ने भाषा प्रयोग गरेँ, त्यो भएको भन्नुभयो यहाँले। त्यस्तै अब यो मानव स्वास्थ्यसँग पनि सम्बन्धित भएर विभिन्न अध्ययन अनुसन्धानहरू त्यस बेला भएको रहेछ। तर पछिल्लो समयमा विकास चाहिँ पश्चिमाहरूले गरे व्यवहारमा, तर हामी चाहिँ खालि अनुयायी, त्यो कसरी सम्भव भएको होला भनेर हामी चाहिँ त्यसको अनुयायी जस्तो एज एउटा फलोवर्सको रूपमा मात्रै छौँ। काहीँ न काहीँ हामी चुकेछौँ कि क्या हो? हाम्रा पूर्वजहरू त्यो चुम्न पुगेका रहेछन्, तर हाम्रा पछिल्ला पुस्ताका मानिसहरू त्यो गर्न नसकेका जस्तो देखियो नि। के कहाँ चुक्यौँ, कहाँनिर हामी बाटो बिराएछौँ?
अब अहिले चाहिँ नि उहिले सत्ययुगमा के हुन्थ्यो भने धर्मनीति माथि थियो, राजनीति तल थियो। राजन्य भनेका राजाहरूले पुरोहित, पुरोहित भनेको अहिलेको चाहिँ 53 ताम गर्ने टपरे बाहुन होइन, पुरोहित यो समाजको विश्वको हितको लागि अगाडि हिँड्ने, त्यसलाई पुरोहित भन्थे।
पुरै हित गर्ने, पुरै हित गर्नेलाई पुरोहित।
पुरै लागि अगाडि हिँडेर चाहिँ नि हित गर्ने। राजन्य भनेका राजाहरूले, शासक वर्गले पुरोहितलाई चाहिँ नि स्वस्ति गर्थे। धर्मनीति माथि राजनीति तल थियो। पछि राजनीति माथि गयो, धर्मनीति तल आयो, अनि ती पुरोहितहरूले राजन्यहरूले स्वस्ति गर्न थाले। अब अहिले के छ? माथि अर्थनीति, राजनीति अनि धर्मनीति। अनि सबै राजनीतिमा लागेपछि त्यो शासकको स्वार्थमा आफ्नो चाहिँ स्वार्थ भिडाएको छ। मैले अघि नै भने ऋषिमुनिहरूले जुन ग्रन्थ रचना गरे, जुन शास्त्र रचना गरे, त्यसको मर्म अहिले बुझेको छैन। अहिले जर्मनमा रिसर्च भइरहेको छ, अमेरिकामा रिसर्च भइरहेको छ। हिन्दूको वेदमा के छ त, तन्त्रमा के छ, त्यो कुरोको भइरहेको छ।
एउटा बताइदिनुहोस् त,
र अब अर्को चाहिँ अन्तिममा म के भन्छु भने दसैँको यो मानसिकता, यो चाहिँ नि माइन्ड मेकअप गराउने साइकोलोजिकल ट्रिटमेन्ट के हो त भन्दाखेरि रामायण र महाभारतको युद्ध भयो, सन्नाटको अवस्था छायो, धेरै महिलाहरूले एकल जीवन बिताउनु पर्यो, बालबालिकाहरूले अनाथको जीवन बिताउनु पर्यो, प्राणी वनस्पति सबै विषाक्त भयो, सन्नाटको अवस्था छायो।
महाभारतकालीन युद्धमा, युद्धपछि स्थिति
युद्ध महाभारतको, रामायणको युद्ध, महाभारतको युद्ध, रामायणको युद्ध त लङ्कामा भयो, यसको प्रभाव यहाँ परेन। महाभारतको युद्ध भाइ भाइको युद्ध भारतवर्षमै भयो, क्षेत्रमा भयो।
हाम्रो क्षेत्रमा पनि त्यसको प्रभाव।
त्यस कारणले त्यो विचलित भएको मानसिकतालाई फेरि संयमित बनाउन, विशृङ्खलित परिवार र समाजलाई फेरि सङ्गठित बनाउन, विखण्डित राष्ट्रलाई फेरि चाहिँ जगाउन, त्यतिखेरका ऋषिमुनिहरूले, ब्राह्मणहरूले, सात्विक ब्राह्मणहरूले महाभारत, रामायण र महाभारतका महापात्रहरूको नाम स्मरण गरे। गाउँघरतिर सातो गएपछि सातो बोलाउनु पर्छ, अनि त्यो सातो बोलाउनको लागि रामायण र महाभारतका
सातो बोलाउने भने मानसिक रोगको उपचार जस्तै त्यस्तो होइन।
उपचार गर्नको लागि रामायण र महाभारतका महापात्रहरूको नाम स्मरण गरेर श्लोक बनाए। बडा दसैँको टिकाको दिनमा त्यही श्लोक फलाकेर चाहिँ हामीले टिका लाउनुपर्छ। आयु द्रोण सुते श्रियम दशरथे शत्रु क्षयो राघवे ऐश्वर्यम नहुषे गतिश्च पवने मानच दुर्योधने शौर्यम शान्तनवे बलम हलधरे सत्यञ्च कुन्ती सुते विज्ञानम विदुरे भवन्त भवतां कीर्ति स नारायण।
नारायण,
नारायण भनेको भगवान कृष्ण, भगवान कृष्ण भनेको काली। यतापट्टि कालीले कृष्णको रूप धारण गरेको छ, शिवले राधाको रूप धारण गरेको छ।
म कार्यक्रम सकिने बेलामा यहाँको विद्वताको एउटा उपयोग चाहिँ गरौँ है।
हजुर,
जस्तो नवग्रह अहिले पनि हाम्रो नयाँ पुस्ता अथवा विद्वानहरू, वैज्ञानिकहरू पनि त्यसैको रिसर्चमा लागिरहेका छन्। हाम्रा पुर्खाहरूले त्यो सदियौँ हजारौँ हजार वर्ष पूर्व पनि त्यो नवग्रहको कुरा गर्थे। त्यो कसरी पत्तो लगाए होलान् जसका कारण त्यो नवग्रहको कल्पना त्यस बेला पनि भएको थियो। त्यस बेला त टेलिस्कोप थिएन, कुनै त्यस्तो रिसर्च गर्ने त्यस्ता आधुनिक यन्त्रहरू पनि थिएनन्। त्यो के कसरी सम्भव भएको थियो होला, त्यो पक्ष अलिकति बताइदिनुहोस् त। किनभने एउटा जिज्ञासा पनि हो, नयाँ पुस्ताको हो यो हाम्रो हिन्दू धर्मसँग हाम्रा पूर्वजहरू कति क्षमता राख्थे भन्ने एउटा परीक्षणको विषय पनि हो।
अब के हो भने अब यहाँ चाहिँ नि शिखा र सूत्र धारण गर्ने ब्राह्मण, म त शिखा र सूत्र धारण गर्ने व्यक्तिको त होइन।
छोटकरीमा बताइदिन्छु, म कार्यक्रमको ठ्याक्क अन्त्यमा आएँ।
गुरुङहरूले पनि टुप्पी त
कर्मले तपाईँ गुरुङ भए पनि ब्राह्मण भनौँ न, होइन?
टुप्पी पाल्थे भन्दाखेरि त्यतिखेरको एरियल भनेको चाहिँ टुप्पी शिखा, अनि त्यो आकाशीय ग्रहहरूको गुणलाई ग्रहण गर्न सक्ने सूत्र, बर्सातको पानी भयो थाप्न पर्यो नि। त्यतिखेरको ग्रहहरूको चाहिँ नि जुन यो ब्रह्मरन्ध्र भन्छ यसलाई, त्यो ब्रह्मरन्ध्रलाई रक्षा गर्नको लागि त्यहाँ कपाल पालेको छ टुप्पी। त्यसैबाट चाहिँ उसले त्यो ब्रह्मरन्ध्र भनेको प्वालबाट ग्रहको अध्ययन गर्छ, त्यो यसमा चाहिँ खगोलको अध्ययन गर्छ। खगोलको यहाँ भूगोलमा चाहिँ के प्रभाव परेको छ त्यो ज्योतिषशास्त्र हो। तर अब अहिले उहिलेको के हुन्थ्यो, यहाँ करेन्ट फ्लो भइरहेको छ, तर अहिले त अस्पतालमा खाटमाथि जन्मन्छ बच्चा, जन्मेपछि त्यसको शिरले भुइँ स्पर्श गर्नुपर्छ। अनि त्यो बेलामा चाहिँ पूर्व क्षितिजमा कुन लग्नको उदय भएको छ, ग्रहहरू कुन स्थितिमा छन्, त्यसको त्यहाँ प्रभाव झ्याप्प पर्छ नि त। करेन्टले त उसले त छुन त पाएन, खाटमा चाहिँ करेन्ट आउँदैन। त्यसो भएको हुनाले अहिलेको ज्योतिषको फलादेश हुबहु मिल्दैन, किनभने त्यहाँ प्रविधिले बिग्रियो। उसले त
उसको उत्पत्ति नै त्यो प्राकृतिक ढङ्गले भएन, अप्राकृतिक ढङ्गले भयो, त्यो कहीँ मेल खाँदैन।
भएन, किनभने जन्मनासाथ आमाको योनिबाट त पहिले शिर निस्कन्छ, शिरले चाहिँ भूमि स्पर्श गर्नुपर्छ। अनि त्यो ग्रहहरूको चाहिँ नि पोजिसनको त्यो फ्लो करेन्ट उसले स्पर्श गर्छ, अनि ठ्याक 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 कुरो मिल्छ। अहिले त्यो चाहिँ छैन, मिल्न त मिल्छ, 50 मिल्यो, 75 मिल्यो, तर 100% मिल्छ भने त्यो प्राविधिक कठिनाइले मिलेन। भन्दाखेरि यो चाहिँ लाखौँ वर्षदेखिको यो चाहिँ नि व्यवहार हो। अब त्यसलाई चाहिँ नि आफ्नो सात्विक कारणले गर्दाखेरि ऊ चाहिँ गोलोक गए, ब्रह्मलोक गए, कसरी गए त? खेचरी मुद्रा साधन गरे गयो, पितृलोक गए। त्यसलाई यो गफ भन्न हुँदैन, यो वास्तव हो। किनभने जान्नेलाई श्रीखण्ड, नजान्नेले खुर्पाको बेड, त्यो कुरा हो। तर चाहिँ अब अहिले अन्तिममा यहाँले एउटा कुरा राख्नुभयो, म पनि एउटा कुरा के राख्छु भने नेपालमा यो दसैँलाई एउटा शासकीय स्वरूपको रूपमा पनि स्थापना गरिएको छ। शासकीय स्वरूप भने के भन्दाखेरि पहिले बडा गुरुजीको समुपस्थितिमा मूल पुरोहितले सङ्कल्प वाक्य भन्ने, राजाले पानी समाउने, मौलो पूजा गर्ने। किनभने राजालाई गद्दिन सिंह राजालाई राज्याधिकारी, राजाका बडा गुरुजीलाई धर्माधिकारी, अनि राजाको भन्दा बडा गुरुजीको एक तह माथि हुन्छ, राजाको श्री 5, बडा गुरुजीको श्री 6। अनि राजा नभएका अधिराज्य भएका कोटहरूमा धर्माधिकारी श्री 6 बडा गुरुजीको प्रतिनिधि ब्राह्मण पुरोहितले सङ्कल्प वाक्य भन्ने, गद्दिन सिंह राज्याधिकारी राजाका प्रतिनिधिले उमराले, मीर उमराले पानी समाउने, मौलो पूजा गर्ने। अनि विश्वको इतिहास के छ? जितारले हरुवालाई आफ्नो दास बनाउँछ, तर नेपालमा त्यस्तो छैन। नेपालमा जितार पनि छैन, हरुवा पनि छैन। नेपालको सन्दर्भमा खुँडा हान्ने जात भनेको छेत्री ठकुरी, तर यहाँका मगरलाई, गुरुङलाई, राईलाई, लिम्बूलाई छेत्री ठकुरी सर खुँडा हान्ने जातमा अपग्रेड गरिदिए, उकालिदिए र उनीहरूलाई गढी गाउँको तालुकदार, जिम्माल मुखिया, गढी गौडाका द्वारे, कोटका उमरा, मीर उमरा हुने दायित्व दियो। त्यतिखेर शासकीय स्वरूप नै त्यो थियो। भन्दाखेरि यसरी इथनिक कम्बिनेसन गरायो। भन्दाखेरि ती मगर, गुरुङ, राई, लिम्बूको अम्बलमा धुरी खडा गरेर बस्ने बाहुन छेत्रीले त्यो मगरलाई, त्यो गुरुङलाई, त्यो राईलाई, त्यो लिम्बूलाई बडा दसैँको टिकाको दिनमा गएर मान्न पर्यो। गुरुङ, मगर, राई, लिम्बूलाई बाहुन छेत्रीले मान्नु त सामान्य कुरा हो। म एउटा घटना भन्छु, पोखरामा एउटा भैरव टोल छ, भैरव टोलको एउटा दमाई तालुकदार जिमु लालु दमाई जुत्ता जिम्माको बाहुन क्षेत्र नेवारले उसलाई चाहिँ बडा दसैँमा मान्न जानु पर्यो।
छोटकरीमा म कार्यक्रमको अन्त्य।
पोखराको कुणारमा मुसलमानको बस्ती छ, अली मियाको बाउ चाहिँ नि त्यहाँको मुखिया मध्ये एउटा हो। चाड त हिन्दूको हो नि त, तर मुसलमानको अम्बलमा चाहिँ नि धुरी खडा गरेर बसेका बाहुन क्षेत्र नेवारले मुसलमानलाई मुखिया मान्न जानुपर्ने बडा दसैँको टिकाको। त्यो अरब मुलुकमा त्यस्तो संस्कृति छ। बर्मा, थाइल्यान्ड, चीन, जापान, श्रीलङ्का बौद्ध देशमा यस्तो चाहिँ संस्कृति छ। त्यही भारतमा पनि यस्तो संस्कृति छैन, तर नेपालको यस्तो समन्वयात्मक संस्कृति। यहाँ आदिवासी यो चाहिँ हिन्दूको चाड हो, हामीलाई पेल्यो भन्ने होइन। अब अहिले चाहिँ रातो टिका लगाउने भन्ने भयो। अहिले यहाँ आदिवासीहरूमा रातो टिका त हिन्दूको यो रगत हो, हामी त सेतो टिका लगाउने कुरा नबुझेको भनेको गुरुङ मगर राई लिम्बू त लडाका जाति, त्यो दुश्मनलाई पछारेर उत्तानो पारेर आफ्नो कम्मरको कर्द झिकेर त्यसको मुटु चिरेर छाती चिरेर मुटुको रगतको टिका लगाउने जात। अहिले पनि आयर भएर देवी देवराले पुज्दाखेरि चाहे त्यहाँ बोकाको बलि दियोस्, चाहे भेडाको बलि दियोस्, चाहे कुखुराको बलि दियोस्, त्यहाँ भोग दिएपछि थालमा बाँकी रहेको चाहिँ नि चामलमा त्यो रगत चुहाउँछ, रगत मुछेको टिका लगाउँछ गुरुङले, मगरले, राईले, लिम्बूले। रगत मुछेको टिका लाउने जातले त्यो रातो त हिन्दूको रगत हो, बाहुनको हो, हाम्रो त सेतो भन्न मिल्छ। त्यो संस्कृतिको मर्म नबुझेकोले त्यसो भन्छ। त्यसलाई यो दसैँ हिन्दूको चाड होइन, मैले अघि नै भने, मूलत हिन्दूको चाड शक्ति उपासना भए तापनि यसले एउटा राष्ट्रिय पर्वको रूप लिएको छ। यसले चाहिँ विभिन्न समुदायलाई चाहिँ सम्मिलन गराएको छ। विभिन्न समुदायको सम्मिलन भनेको राष्ट्रिय भावना हो। राष्ट्रिय भावनाले नेपाल राष्ट्रलाई बलियो बनाएको छ। अहिलेको टार्गेट इथनिक कम्बिनेसनबाट नेसनल इन्टिग्रेसन, दसैँले यही पर्व र यस्तो किसिमको भूमिका खेलेको छ।
सबैको साझा चाड हस् डाक्टर साहब, कार्यक्रममा आइदिनु भयो।
साझा पर्व हो।
यो दसैँको सम्मुखमा तपाईँले जुन ढङ्गले व्याख्या गर्नुभयो यसका लागि म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, मेरो पनि हस्।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर जगमान गुरुङ, संस्कृतिविद, एउटा प्राज्ञ। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।